पूर्णमादाय पूर्णमेवावशिष्यते। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए राधा कृष्ण भगवान की, एकादशी माता की, पुत्रदा एकादशी माता की, आयोजक परिवार की, समस्त पितृगण की, वैदिक सत्य सनातन धर्म की, प्राणी मात्र की, लक्ष्मी नारायण भगवान की, राधा दामोदर भगवान की जय हो।
हर हर महादेव। ओम नमः।
छोटो छ टाइम, त्यही भएर है पाठ कथा चाँडो हुन्छ। कृष्ण कन्हैयालाई आज जति कलाकारहरू आउनु भएको छ सबैले गाउनु पाउनुहुन्छ है रमाइलोसँग। पहिला पाठ कथा आरती गरौँ, त्यसपछि लक्ष्मीनारायण भगवान की। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय।
जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय।
गोविन्द भगवान की राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की, राधा दामोदर भगवान की।
जय जय।
जस्मिन यहाँ आऊ त, अब यो माला तिमीलाई लगाइदिन्छ है, किन यहाँ राख्नु। ल अब मेरो चाहिँ त्यो खिचिराख्नु है। अब एकैछिन यो पाठ हुन्छ हजुर सबैजना। आज हाम्रो पहिला पाठ कथा आरती भएपछि मात्रै सबै भजन हुन्छ। हाम्रो यहाँ धेरै कलाकारहरू आउनु भएको छ, हजुरहरूबाट भजन हुन्छ, कथा हुन्छ, पाठ हुन्छ। हजुर सबैजना पाल्नुहोला, सबैजना शान्त भएर श्रवण गर्नुहोला। ओम श्री परमात्मने नमः। आजको एकादशी पौख शुक्ल पुत्रदा एकादशी अति पावन दिन छ। हजुर सबैजना शान्त भएर श्रवण गर्नुहोला। अथ पौख शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच कथिता चैतया कृष्णा सफल एकादशी शुभा कथयस्य प्रसादेन शुक्ला पौखस्य या भवेत्। किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्ट ऋषिकेशा त्वमेव पुरुषोत्तम।
हामी दार्जिलिङ गएर एउटा दुईटा गाइदिन्छौँ, फेरि अन्त।
श्रीकृष्ण उवाच शृणु राजन प्रवक्ष्यामि शुक्ला पौखास्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन कर्तव्यै सा प्रयत्नता पुत्रदेति च नाम्नासौ सर्वपापहरा परः। नारायणोऽधिदेवस्य कामद सिद्धिदायक नाथ परतरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति च नरं हरि। शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां। पुरी भद्रावती नाम्नि राजा तत्र सुकेतुमाने तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथे नैवात्मजनिपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञधर्मेण चिन्तितं बहुकालत किं करोमि क गच्छामि सुतप्राप्ति कथं भवेत्। न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान् शैव्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवते। तावुभौ दम्पतीौ नित्यं चिन्ता शोकपरायणौ पितरस्य जलं दत्तं कवोष्णामुपभुञ्जते। राज्ञ पश्चात् पश्यामो यस्या सन्तर्पयिष्यति इत्येवं संस्मरन्तोऽस्य पितरो दुःखिनो भवने। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजा प्यतप्यत न बान्धवा न मित्राणि न मात्य सुहृदस्तथा। रोचन्ते तस्य भूपस्य न गजासपदातय नैराश्यं भूपते तस्य मनसेवमजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मना फलम् अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नाणित्यं सुतं विना तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयेन्नरः। इह लोके यशस्तेषां परलोके सुभागति येषां तु कर्मकर्तॄणां पुण्यजन्म सतोद्भवम्। आयुरारोग्य सम्पच्च तेषां गेहे प्रवर्तते पुत्रा पौत्रा स लोका स भवेयुः पुण्यकर्मणां। पुण्यं विना च न प्राप्तिर्विष्णुभक्तिं विना तथा पुत्राणां सम्पदो वापि विद्याया सेति मे मति। एवं विचिन्त्यमानोऽसौ राजा शर्मा न लब्धवान्। प्रत्युषे चिन्तयद् राजा निशीथे चिन्तयत् तथा। ततः सात्मविनाशं वै विचार्याथ सुकेतुमान् आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः दृष्टात्मदेहं दक्षे प्रक्षीणमपुत्रत्वं तथैव च पुनर्विचार्यात्मोऽध्याय ह्यात्मनो हितकारणम्। अश्वारूढस्ततो राजा जगाम गहनं वनं। पुरोहितादयः सर्वे न जानन्ति गतं नृपम्। गम्भीरे विपिने राजा मृगपक्षी निसेविते विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन्। बटनसाद्विन्यास खजुरान् पनसा तथा बकुलान् सप्तपर्णास तदुका तिलकानपि शालतालान् तमालास ददर्श सरलान् नृपः। इङ्गुदीककुम्भासैव श्लेषमाकविभीतकान् शलकलीकरमद्दास पटालान् खदिरानपि शाखासैव पलासा शोभितान् ददृशे नृपान्। मृगव्याघ्रावराहास सिंहास मृगणानपि ददर्श भुजगान् राजा वल्मीकादविनिश्रितान्। तथा वनगजान् मत्तान् कलभैः सङ्गतान् गवयान् कृष्णसारान् शृगालान् शशकानपि वनमार्जारकान् क्रूरान् छल्लकान् चमरानपि यूथपांस चतुर्दन्तान् करिणी गणमध्यगान् तान् दृष्टा चिन्तयामास आत्मानः स गजान् नृप। तेषां स विचरन् मध्ये राजा शोकमवापः। राजा शोकमवापः। महदाश्चर्य संयुक्त ददर्श विपिनं नृप। क्वचित् शिवारुतं शुद्धं लुलुकविरुतं तथा तां तान् पक्षिगणान् पश्यन् प्रभाम वनमध्यगा। एवं ददर्श गहनं नृपो मध्यं गते रवौ। तृषायां पीडितो राजा इतश्चेतस्य धावति चिन्तायामास नृपतिं सशुष्कगलकन्दर। मया तु किं कृतं कर्म प्राप्तं दुःखयदीदृशं मया च तोषिता देवा यज्ञै पूजभिरेव च। तथैव ब्राह्मणादानैस्तोषितामिष्टभोजनैः प्रजासैव तथा कालं पुत्रवत् पालिता पालिता। कस्मात् दुःखं मया प्राप्तमीदृशं दारुणं महत् इति चिन्तापरो राजा जगमाथाग्रतो वनं। सकृतस्य प्रभावेण सरोदृष्टमनोरमं मानसेन परधमानं पद्मिनी परिशोभितं। कारण्डवचक्रवाकैराजहंसैश्च नादितं मकरैर्बहुभिर्युक्तं मत्स्यैर्जलचरैर्युतमै। समीपे सरसस्तत्र मुनीनामाश्रमं बहुनि ददर्श राजलक्ष्मीवान् निमितैः शुभसंशिभिः। संयात् परतरं चक्षुरवसभ्यस्तथा करा पूरितस्तस्य राज्ञा स संसितं शुभलक्षणं। तस्य तीरे मुनिं दृष्ट्वा कुर्वाणान् नैगमं जपम् अवतीर्य हया तस्मान् मुनीनामग्रतः स्थिता। पृथक् पृथक् बबन्धे स मुनितासां व्रतान् कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणम्य स। हर्षेण माता विष्णु बभूव नृपसत्तमा। तमुचुस्तेऽपि मुनयः प्रसन्ना स्म वयं तव। कथयास्यद्य वै राजन् यस्तै मनसि वर्तते। राजोवाच के यूयमुग्रतपसा काख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। मुनयौचुः विश्वदेवा वयं राजन् स्नानार्थमिह चागता माघो निकटमायाता यतस्मात् पञ्चमेऽहनि। अद्य हि एकादशी राजन् पुत्रदा नाम नामतः पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमीक्षताम्। राजोवाच ममापि यत्नमुनया सुतस्योपादने महाने यदुतुष्ट भवसन्तो मे पुत्रौ वेदयतां शुभमुनयौचु। अस्मिन्नैव दिने राजन् पुत्रदा नाम वर्तते। एकादशी विख्यातां क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्तप्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचनाते कृतां ते साम्राज्ञं व्रतं शुभं द्वादश्यां पारणं कृत्वा मुनिं नत्वा पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्भं प्रससामाददे। मुनीनां वचनेनैव पुत्रदाय प्रभावतः पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्म कृते पितरं तोषयामास प्रजापालो वसु। एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदा व्रतं लोकानां चैतार्थाय तवाग्रे कथितं मया। एतद्व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिगं पुत्रं प्राप्य लोके तुर्मृतार्थे स्वर्गगामिना। पठन श्रवणाद् राजन् अश्वमेधफलं लभेते, अश्वमेधफलं लभेते। हरि ओम तत्सत् इति श्री भविष्यत् उत्तर पुराणे पौष शुक्ल एकादश्या पुत्रदा नाम्ना महात्म्यं सम्पूर्णं। बोलिए कृष्ण कन्हैया लाल की जय, एकादशी माता की जय। नारायण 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 नारायण। लक्ष्मी नारायण भगवान की चम्पक विनायक गणपति भगवान की, एकादशी माता की, आयोजक परिवार की, समस्त पितृगण की
जय हो। जय हो।
अब एकैछिन यो एकादशी महात्म्य कथा आरम्भ गरौँ। आजको एकादशी के हो त? पौष शुक्ल पुत्रदा एकादशी। आज कति राम्रो एकादशी परेको छ भने द्वादशी प्रधान एकादशी। आज द्वादशीले छोएको एकादशी, द्वादशीले छोएको एकादशी चाहिँ सबैभन्दा मुख्य एकादशी भनिन्छ। द्वादशीले छुनुपर्छ अरे। यो द्वादशी लागिसकेको छ अहिले, हेर्नुहोस्, अति पावन अति पवित्र तिथि छ। अब यो एकादशी महात्म्यलाई चाहिँ भविष्य उत्तर पुराण अन्तर्गतबाट लिएको छ यो एकादशी। यस एकादशी महात्म्यमा भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजजीको संवाद रहेको छ। युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, कथिता चैतया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौखस्य या भवेत्। हे भगवान, हे कृष्ण, हजुरले यो आजभन्दा अघिल्लो एकादशी सफला एकादशीको महात्म्य हजुरले सुनाउनु भयो, म सुनेर कृतार्थ भएँ। अब आजको एकादशी पौख शुक्लको एकादशीको नाम के हो त? किम नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्टा ऋषिकेश त्वमेव पुरुषोत्तम। आजको एकादशीको नाम के हो र विधि के छ? त्यो एकादशी व्रत गर्ने विधि के छ र त्यसमा कुन देवताको पूजा गरिन्छ यो एकादशीको? र हे पुरुषोत्तम, हे ऋषिकेश, तपाईँ चाहिँ कुन एकादशी व्रतले प्रसन्न हुनुहुन्छ भन्नु। शृणु राजन प्रवक्ष्यामि शुक्ला पौखस्य भवेत् तस्या विधि महाराज लोकानां चैताय वै। सुन्नुहोस् हे युधिष्ठिर, पौख शुक्लको एकादशीको जुन विधि छ सम्पूर्ण लोकको हितको लागि र तिम्रो हितको लागि म बताउँदछु। जुन व्रते पूर्वेण विधिना राजन कर्तव्य स प्रयत्नत पुत्रदेति च नाम्नासौ सर्व पापहरा परा। जुन व्रत पूर्वोक्त विधिले गर्नुपर्छ जसको नाम हो पुत्रदा, त्यो पुत्रदा एकादशी चाहिँ व्रत गर्नाले र यो महात्म्य कथा सुन्नाले सम्पूर्ण पापलाई हरण गर्ने एकादशी छिन्। आजको एकादशी पुत्र पनि प्राप्ति हुने र सम्पूर्ण पापहरू पनि नष्ट हुने आजकी एकादशी। नारायणोधिदेवोस्य कामदः सिद्धिदायक नातः परतरा काचित् त्रैलोके सचराचरे। यो एकादशी सिद्धि र कामलाई प्रदान गर्ने आजका देवता हुनुहुन्छ नारायण। आजको देवता नारायण। लगभग एकादशीका देवताको हुनुहुन्छ नारायण। नारायण भगवानको पूजा गर्नु, यिनको पूजा गर्नाले चर अचर योभन्दा ठुलो ठुलो पूजा अरू कुनै छैन। एकादशीको यति पावन मान्या छ। विद्यावन्तं यशस्वन्तं करोति च नरमहरि शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां। जुन पापलाई हरण गर्ने, जुन कथालाई सुन्नाले, यो आजको यो महात्म्य कथालाई सुन्नाले हरि भगवान मनुष्यलाई के गर्नुहुन्छ? हरि भगवानले ती मनुष्यलाई भने विद्वान गराइदिनुहुन्छ। विद्वान भनेको सम्पूर्ण कुरा जानेको, सम्पूर्ण शास्त्र बुझेको, चिनेको, भगवानलाई चिनेको र यशस्वी पनि गराइदिनुहुन्छ भन्नुभयो कृष्णले युधिष्ठिर महाराजजीलाई। पुरा पुरी भद्रवती नाम्नी राज्ञा तत्र सुकेतुमाने तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नीति विश्रुता। अघि एकपटक भद्रावती नाम गरेको एउटा पुरी थियो, त्यहाँ सुकेतुमान नाम गरेका राजा थिए, तिनी राज्य गर्दथे। उनकी रानीको नाम के थियो त भन्दा शैव्या। ल हेर्नुहोस् है, शैव्या नाम गरेकी रानी थिइन्। तर सम्पूर्ण राज्यमा सुख सुविधा सम्पूर्ण प्राप्ति थियो, तर सन्तान चाहिँ थिएनन्। ती राजाका छोरा थिएनन्, सन्तान थिएनन्। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। राज्यमा अब सन्तान नभएपछि राज्य त रोकिने भयो, वंश रोकिने भयो। राजालाई चिन्ता पर्यो। ती राजा रानी दुवै अत्यन्त शोकमा, दुःखमा अत्यन्त चिन्तित थिए। तेनैव राज्ञ धर्मेण चिन्तितं बहुकालत किं करोमि क्व गच्छामि सुतप्राप्ति कथं भवेत्। अब म के गरौँ, सन्तान प्राप्तिको लागि म के गरौँ, के को आराधना गरौँ, कसको आराधना गरौँ भनेर राजाले विभिन्न प्रकारका धर्मपूर्वक विभिन्न प्रकारका अनुष्ठान गरे, तैपनि सन्तान प्राप्ति भएन। सन्तान र सम्पत्ति पाउनको लागि चाहिँ पितृ प्रसन्न हुनुपर्छ भनेको छ। भगवानलाई प्रसन्न गराउने र पितृलाई प्रसन्न गराउने। न राष्ट्रे न पुरे सौख्यं लेभे राजसुकेतुमाने शैव्यया कान्तया सार्धं प्रत्ययं दुखितो भवते। उनलाई राज्यमा जे सुखै सुख पाए पनि केही मनमा शान्ति भएन। के पिरले त भन्दा सन्तान नभएका पिरले।
प्रजासहित शैव्यासहित राजा सधैँ दुःखी हुन थाले। अब के गर्ने? ताभुभौ दम्पति नित्यं चिन्ता शोकपरायणौ पितरस्य जलं दत्त्वं कवोष्णमुपभुञ्जते। सन्तान नभएको हुनाले पितृहरूले पनि उनीहरूले दिएको कव्य के गर्थे त? तातो तातो श्वास लिएर ग्रहण गर्दथे भनेको छ। पितृहरू पनि खुसी रहेनछन्। त्यसपछि उनी राज्ञ पश्चान्न पश्यामो योस्यान् सन्तर्पयिष्यति इत्येवं स्मरन्तोस्य पितरो दुःखिनो भवन्। यसरी हामीदेखि पितृ पनि प्रसन्न रहन्छन् भनेर दुःखी भए राजा रानी दुवै। यसको दुःखले उनी के गर्थे त भन्दा उनका बन्धु सुहृद मन्त्री हात्ती घोडा पच्चर कोही पनि जे देखे पनि उनलाई खुसी नै लाग्दैन थियो अरे। मनमा यदि असन्तोष छ, मनमा शोक छ, पीडा छ भने बाहिरी संसार के लाग्छ? सबै दुःख लाग्छ। जेसुकै राम्रो होस्, जेसुकै अगाडि सामुन्नेमा राम्रो देखिए पनि कुनै पनि कुरा राम्रो लाग्दैन। भित्र चाहिँ दुःख छ भने, पीडा छ भने। अब राजालाई न त हात्ती नै मनपर्छ, न घोडै मनपर्छ, न कोही मन्त्री नै मनपर्छ। दुःखले शोकले गर्दाखेरि रोचन्ते तस्य भूपस्य न गजासोपदातया नैराश्यं भूपतेस्तस्य मनस्येव मजायतः। न घोडा न हात्ती केही मन पर्न छोड्यो। पुत्रहीन मनुष्यको जन्म नै बेकार छ भन्न थाल्यो। मेरो जन्म बेकार छ। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मना फलम् अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। के भन्नुभयो? पुत्रहीन मनुष्यको जन्मको केही फल छैन, पुत्रहीनको घर शून्य छ, उसको हृदय के हुन्छ? सदा दुःखी हुन्छ। म बेकार, मेरो जन्म निरर्थक भयो भनेर आफैलाई के गर्न थाल्यो त? धिक्कार्न थाल्यो। मेरो जन्मै बेकार रहेछ, मेरो कुल नै वंश नै अब सन्तान छैनन्। पितृदेव मनुष्याणां नानृत्तं सुतं विना तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयन्नर। पुत्र बिनाको देवता पितृ र मनुष्यको, किनभने पुत्र बिना न पितृ प्रसन्न हुन्छन्, न मनुष्य पितामाता प्रसन्न हुन्छन्, न त ऋषिहरू नै प्रसन्न हुन्छन्। यी तिनै ऋणबाट त्यो व्यक्ति कहिले चुक्ता गर्न सक्दैन। त्यसै भएर प्रयत्नले जसरी हुन्छ, सन्तान कसरी हुन्छ, के कर्म गर्दा हुन्छ, कस्तो अनुष्ठान गरेर हुन्छ, सन्तान उत्पादन होस्, सन्तान पैदा होस्। इहलोके यशस्तेषां परलोके शुभागति येषां तु कर्मकर्तॄणां पुण्यजन्म सतोदयभवम्। त्यसलाई सन्तान नभएकालाई न यस लोकमा यश, न परलोकमा मोक्ष, न यो लोकमा यश मिल्छ, न परलोकमा कीर्ति नै मोक्ष नै मिल्छ। 100 जन्मको पुण्य उदय नभइकन सन्तान प्राप्ति पनि हुने रहेनछ। आरुरारोग्य सम्पद्य तेषां गेहे प्रवर्तते पुत्र पौत्र च लोकाश्च भवेयुः पुण्यकर्मणाम्। दीर्घायु आरोग्य लक्ष्मी उसका घरमा हुन्छन्, जसका घरमा पुत्र पौत्र इष्टमित्र टन्न हुन्छन्, त्यो घर धन्य छ। म त बेकार हो, सन्तान नभएपछि न इष्ट न मित्र न कुल न बन्धु न बान्धव, मेरो जन्म बेकार छ। ए पुण्यं विना न च प्राप्तिर्विष्णु भक्ति विना तथा पुत्राणां सम्पदो वापि विद्याया सेति मे मति। किनकि पुण्य र भगवान विष्णुको भक्ति बिना पुत्र प्राप्ति, धन विद्या प्राप्ति हुँदैन, यो भनिएको छ। त्यही भएर यसै प्रकार रात दिन ती राजा के गर्न थाले त भन्दा चिन्ताले, आज भयो चिन्ता, भोलि भयो चिन्ता, चिन्ता चिन्ता। जब चिन्ता बढ्दै गयो भने के हुन्छ? शरीर के हुन्छ? दुर्बल हुँदै जान्छ, शक्ति क्षीण हुँदै जान्छ। मनमा शान्ति, मनमा हौसला, मनमा प्रेरणा उत्प्रेरणा छ त भने अनि पो मान्छेको शरीर स्वस्थ हुन्छ त। आज पनि चिन्ता, भोलि पनि चिन्ता, पिरोल्या छ, दुःख छ। अब अत्यन्त दुःखित भएर के गरे त भन्दा दिनरात नै शोकमा रहन थाले। केसम्म विचार गरेछन् ती राजाले भने ततश्चात्म विनाशं वै विचार्याथ सुकेतुमाने आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृप। अब म बाँच्नु बेकार छ भनेर आत्मघात भनेको आत्मघातै गर्न आँटेछन्, आत्म त्यो आँटेछन्। त्यसपछि के गरे त दृष्टात्मदेहं प्रक्षीणम अपुत्रत्वं तथैव च पुनर्विचात्मबुद्ध्या ह्यात्मनो हितकारणं। निसन्तान उहाँले शरीरलाई क्षीण देखेर आत्माको हत्या गर्ने विचार गर्दै थिए। अब विचार गरेमा आत्महत्या गर्नुभन्दा बरु यो राज्य छोडेर जङ्गलमा जानु चाहिँ उचित छ भनेर राजा कहाँ के गरे त राज्य छोड्दै हिँडे। अब मलाई यो राज्य चाहिएन, छोड्दै हिँडे। अश्वारूढस्ततो राजा जगाम गहनं वनं पुरोहिता यदय सर्वे न जानन्ति गतं नृपम्। घोडामा चढेर घनघोर जङ्गलमा गए। कसैलाई पनि थाहा भएन, कसैलाई नभनिकन राजा प्रातःकालमा अँध्यारैमा दरबार छोडेर हिँडे। न कसैलाई पुरोहितलाई थाहा भएन, कोही प्रजालाई थाहा भयो। अत्यन्त दुखित थिए। जहाँ मृग पक्षीहरू पनि गम्भीर वनलाई कराउँदथे। बर पिपल बेर खजुर कटार अनेक प्रकारका या साल ताल तमाल सल रिगोट अर्जुन पाट खैर सक पलास यस्ता वृक्षहरूले सुशोभित भएको घनघोर जङ्गलमा ती राजा पुगे। मृग व्याघ्र वराह सिंहान् मृगानपि ददर्श भुजगान राजा वाल्मीकि दविनिश्रितान्। यसरी मृग वराह सिंह बाँदर वाल्मीकि यस्ता विभिन्न प्रकारका अजिङ्गर यस्ता जन्तु जीव जन्तुहरू पनि त्यो जङ्गलमा थिए। उनी नडराइकन जङ्गली हात्ती चौरी गाई कृष्ण मृग श्रृगाल खरायो वन बिरालो सुराई हात्तीहरू यस्ता यस्ता भएको घनघोर जङ्गलमा त्यस्तो देखि। त्यो देखिसकेपछि उनलाई के भयो त, त्यो हात्ती देखेपछि आफ्नो राज्यका हात्तीहरूको पनि स्मरण आयो अरे। यहाँ यस्तो भनेको छ। त्यसपछि तान् दृष्टा चिन्तयामास आत्मान सगजान नृपः तेषां स विचरण मध्ये राजा शोकमवाप। राजा के गरे त शोकाकुल भएर त्यस बिचमा हिँड्न थाले। काहीँ स्यालहरूको आवाज सुने, काहीँ उल्लुहरूको आवाज सुने। राजालाई के त भयानक रूपले राजा हेर्न थाले डराएर। अब के गर्ने, तान तान पक्षीगणान पश्यन् बभ्राम वनस मध्यगा एवं ददर्श गहनं वनो नृप मध्यगतो रवौ। घनघोर जङ्गलमा पुगे। अब अत्यन्त के भयो उनको भन्दा जङ्गलमा खानेकुरो छैन। यो शरीर त अन्न पानीको शरीर हो। भोक प्यासले गर्दाखेरि घाँटी सुक्यो। अब अन्न कति दिन अगाडिदेखि खानु भएको छैन, भोकै अब भड्किँदै चिन्ता गर्दै अब मैले यो के कर्म गरिराखेको छु, मेरो कुन जन्मको पाप हो, के कर्मले गर्दा मैले यस्तो दुःख भोग्नु पर्यो। मया तु किं कृतं कर्मं प्राप्तं दुःखं यदीदृशं मया च तोषिता देवा यज्ञै पूजाभिरेव च। अब म के गरौँ, मैले पूजा गरेको देवताहरू न सन्तुष्ट हुनु भएन कि, देवताहरूलाई प्रसन्न गराउन सकिनँ कि, अब प्रजाहरूलाई पनि मैले आफ्नो पुत्र समान गरेर पालेको छु, ब्राह्मणहरूलाई पनि मैले मिष्टान्न यथाशक्य भोजन गराएर ब्राह्मण दक्षिणा दिएकै छु, तैपनि केमा भगवान प्रसन्न हुनु भएन, मलाई किन यस्तो दुःख मिल्यो भनेर चिन्तामा डुबिरहेका राजा उदास भएर घोर वनमा बसे। सकृतस्य प्रभावेण सरोदृष्टं मनोरमं मानसेन परदमानं पद्मिनी परिशोभितम्। यसरी मानस सरोवरमा कुमुदिनी कमल अनेकौं विभिन्न प्रकारका सरोवर देख्दै माछाहरू जलचर फुलेका कमल राजहंस चकोर यस्ता देख्दै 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 एउटा मुनिको आश्रममा पुगे। ल ती राजा कहाँ पुगे त, एकजना तपस्वी मुनिको आश्रममा पुगे। समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहुन् ददर्श राजा लक्ष्मीवान् निमित्तै शुभ संशिभि। त्यसपछि लक्ष्मीवान ऐश्वर्यवान मुनिहरूको आश्रममा पुगे र त्यहाँ पुगिसकेपछि आफ्नो दाहिने आँखा दाहिने हातै कर कराउन लाग्यो। मान्छेको शरीर फरफरायो भने केही अशुभ हुन्छ भन्छौँ नि होइन, कहिलेकाहीँ आँखो फरफराउँछ, कहिले आफ्नो अङ्ग हात फरफराउँछ, कहिले के फरफराउँछ, उसको दाहिने अङ्ग फरफराउन थाले। केटा मान्छेको चाहिँ दाहिने अङ्ग फरफरायो भने शुभ मानिन्छ, बुझ्नुभयो? हाम्रो दाहिने आँखा दाहिने हात होइन, दाहिने आफ्नो शरीरको अङ्ग फरफरायो। राजाको त्यतिखेर मुनिको दर्शन हुने बित्तिकै दाहिने अङ्ग फरफराउन थाल्यो अरे। केटी मान्छेको चाहिँ महिलाहरूको चाहिँ देब्रे अङ्ग फरफरायो भने शुभ मानिन्छ। देब्रे हात आफ्नो हात भनिन्छ, दाहिने हात पतिको हात, पुरुषको हात। अब यहाँ पनि फरफराउन थाले। उनले विचार गरे अब शुभ लक्षण हुन लाग्यो। पृथक पृथक भवन्देश मुनिना तं सीताव्रताने कृताञ्जलि पुटो भूत्वा दण्डवत् प्रणम्य सह। हात जोडे, हात जोडेर दण्डवत गरे, भगवानलाई यहाँ ऋषिमुनिहरूलाई वन्दना गरे।
प्रणाम गरे। राजा धेरै खुसी भएर, मुनिगणहरू पनि धेरै खुसी भएर भन्न लागे, हे राजन, कथयस्वाद्य वै राजन यन्तै मनसि वर्तते। अब भन्न लागे, हे राजन, तपाईँ को हुनुहुन्छ, किन यस्तो दुःखमा हुनुहुन्छ भन्नुहोस्, के कारण? विश्वदेवा वयं राजन स्नानार्थमिह चागता। यहाँ के कामले आउनुभयो? आज माघो निकटमा यात यतस्मात् पञ्चमे हनि अद्य एकादशी राजन पुत्रदा नाम नामतः। उनीले भने, हे मुनिवर, मेरा सन्तान नभएर म दुःखले, मेरा पुत्र नभएर म यो जङ्गलमा आएँ। मेरो धेरै जन्मको पुण्यले आज मैले हजुरको दर्शन पाएँ। सन्तान प्राप्तिको लागि म के गर्ने भनेपछि अब मुनिले भन्न लागे, अबको 5 दिनमा पुत्रदा नाम गरेको एकादशी आउँदछिन्। आज पुत्रदा एकादशी आजै भनेको छ, आजै पुत्रदा एकादशी नामकी एकादशी हुन्। आजको 5 दिनमा माघ आरम्भ हुन्छ। जसलाई पुत्रको इच्छा गर्नेले यो शुक्ल पक्षकी पुत्रदा एकादशीले पुत्र दिन्छिन्। पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छतां ममापि यत्नो नया सुतस्योत्पादने महाने। यो आजको एकादशी हुन व्रत गर्नाले निष्ठापूर्वक भगवानलाई स्मरण गरेर भगवान नारायणको पूजा आराधना गरेर यो एकादशी महात्म्यलाई सुनेर रात्रिमा जब जागरण बस्छ भने त्यसलाई के गर्नुहुन्छ भगवान नारायणले भन्दा पुत्र प्रदान गर्नुहुन्छ। यदि तुष्टो भवन्तो मे पुत्रो वै दीयतां शुभः अस्मिन्नैव दिने राजन पुत्रदा नाम वर्तते। आजको एकादशी पुत्रदा एकादशी हो, राजन तिमीले यो आजको एकादशी व्रत गर भन्नुभयो। कसले? मुनिले। त्यति भनेपछि ती राजाले एकादशी व्रत गरे। एकादशी विख्यात क्रियतां व्रतमुत्तमम् आशीर्वादेन चास्माकं केशवस्त प्रसादतः। यसरी आजको व्रत गर, भगवानका आशीर्वादले प्रसादले तिम्रा पुत्र प्राप्ति अवश्य हुन्छ। अवश्यं तव राजेन्द्र पुत्र प्राप्तिर्भविष्यति इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभम्। यस प्रकारका आज्ञाले, मुनिका आज्ञाले राजाले निष्ठापूर्वक एकत्रित मनलाई एकत्रित गरेर भगवान नारायणको आराधना गरे र द्वादशीमा के गरे त? पारायण गरे। हाम्रो त आज पवित्र द्वादशीले छोएको एकादशी छ, पारायण गरे, अति पवित्र एकादशी छ आजको दिन। हेर्नुहोस् त कति पावन एकादशी छ। द्वादश्या पारणं कृत्वा मुनिनत्वा पुनः पुनः आजगाम गृहं राज्ञा राजा राज्ञी गर्भं समादधे। यसरी मुनिले का आज्ञाले ती राजाले व्रत गरे। व्रत प्रभावले ती रानीको शैव्याको गर्भ रह्यो। मुनिका आशीर्वादले पुत्रदा एकादशीको प्रभावले राजालाई पुण्यात्मा तेजस्वी पुत्र प्राप्ति भो। बोलिए पुत्रदा एकादशी माता की जय। मुनिना वचनेनैव पुत्रदाय प्रवादत पुत्रो जात तथा काले तेजस्वी पुण्यकर्म कृते। पुण्यले पितरं तोषयामास प्रजापालो बभूवसा एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदा व्रतम्। त्यसै हुनाले पुत्र नहुनेहरूले यो पौष शुक्लको एकादशी पुत्रदा एकादशीको व्रत गरोस्। लोकानां चैतार्थाय तवाग्रे कथितं मया एतद् व्रतं तु ये मर्त्यः कुर्वन्ति पुत्रदाविगम्। मैले लोकहितको लागि हे युधिष्ठिर महाराज यो व्रतको महिमा पुत्रदा एकादशीको महात्म्यको महिमा मैले बताएको छु। जसले यो तिनीहरू यो लोकमा पुत्र प्राप्त गरिकन स्वर्ग लोकलाई प्राप्त गर्छन्। यो एकादशी महात्मालाई पढ्न र सुन्नाले अश्वमेध यज्ञ गरेको फल मिल्दछ भनेको छ। आजको एकादशीको व्रत गर्नाले, पढ्नाले र सुन्नाले दुवैलाई, भन्नेलाई पनि फल मिल्यो, सुन्नेलाई पनि मिल्यो र दुवैलाई अश्वमेध भनेको छ। हेर्नुहोस् त, अश्वमेध यज्ञ गर्न कति कठिन हुन्छ, त्यो यज्ञ गरेको फल यो एकादशी महात्म्य सुन्ने र भन्ने दुवैलाई मिल्दछ भनेर एकादशी महात्म्य समापन गरिन्छ। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल की जय। श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे
नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
अब एउटा भजन गरौँ, त्यसपछि आरती। हाम्रो कर्ताहरू सबैजना पाल्नु होला, आरती गरौँ अनि त्यसपछि हाम्रो यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूबाट भजन आउँछ।
आरती पहिले गरौँ।
खोइ हाम्रो कर्ता कहाँ जानुभयो? खोइ बोलाउनु हो त सबैजनालाई। ओ
त्यसपछि खाने कि अनि खाने भने त्यसपछि त्यहाँ भजन गाउने धेरै गायकहरू हुनुहुन्छ। अब यो आरती पछि सजिलो हुन्छ नि।
हाम्रो आज डाँचीमा नै कार्यक्रम भयो हुनाले
हामी डाँची जानुपर्छ, त्यही भएर एकजना जानुभयो। एक चिया पछाडि गर्नु नि, बरु पछि
चिया पछाडि बाँडौँ, आरती सकौँ अनि भन्नु त एउटा भन्दै गरौँ न।
तिम्रो घुम्रिएको बाल कृष्ण श्यामला मुहारदेखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण श्यामला मुहारदेखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। भृगुपादरी गाएमा पीताम्बरको धोती, भृगुपादरी गाएमा पीताम्बरको धोती, संसारलाई मोहित पार्ने दिव्य मुहार ज्योति कृष्ण, दिव्य मुहार ज्योति कृष्ण, श्यामला मुहारदेखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण श्यामला मुहारदेखि नाच्यो मेरो मन, छमछम नाच्यो मेरो मन। किरीट कुण्डल जगमग गर्ने झल्क्यो मुकुट शिरमा, किरीट कुण्डल जगमग गर्ने झल्क्यो मुकुट शिरमा, संसारलाई मोहित पार्ने मुरली त्यो हातमा लिई, मुरली त्यो हातमा नाची, सबैजना भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली गर्नुहोला। सबैजना उभिनुहोला। ओम नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ श्री परमात्मने नमः। ॐ जय जगदीश
हरे स्वामी जय जगदीश हरे। प्रभु का शरण उपासक हरि का शरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती। भाव पुरुष मंगल भाव पुरुष मंगल आरती सब भाती। ॐ जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भवि सुधा वर्षाओ जगम सुधा वर्षाओ शरण पर्यौ हामी। ॐ जय जगदीश हरे। आविर्भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरिहर हौ धाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह
कति कति पार तरे। ॐ जय जगदीश हरे, ॐ जय जगदीश हरे, ॐ जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नातेह नाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। स मे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पाते सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देवैकः सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्व प्रवाल तुलसी दलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं शातिकज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए लक्ष्मीनारायण भगवान की पुत्रदा एकादशी माता की दैवी सत्य सनातन धर्म की, चम्पक विनायक गणपति भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, आयोजक परिवार की, समस्त पितृगण की।
जय हो। जय जय।
अब हाम्रो यो अभिषेक गरौँ। आजको हाम्रो कर्ता हुनुहुन्छ जस्मिन चौलागाई, हाम्रो बुहारी नानीको आज जन्मोत्सव। आज यो अति पावन दिन, आज एकादशीको दिनमा परेको छ। उहाँलाई सबै भक्तजनहरूले जोरदार ताली बजाएर स्वागत गर्नुहोला। भगवान्प्रति यस्तै अखण्ड भक्ति लागोस्, सुख समृद्धि होस्, मनको इच्छा पुरा होस्, विद्या बढोस्, ऐश्वर्य बढोस्, मनोकामना सकल परिवारको पूर्ण होस्। अब हाम्रो यहाँ बाँकी रहेका सबै जति कलाकारहरू हुनुहुन्छ उहाँहरूबाट भजन हुन्छ, अभिषेक गर्ने हो। त्यसपछि अब आउने मङ्गलबार सङ्क्रान्ति पर्यो। सङ्क्रान्ति पऱ्यो हुनाले अब सबैजना आफ्नो घर घरमा आफ्नो माइती बाहुली जानुपर्ने हुन्छ होला। त्यही भएर अब आउने मङ्गलबार चाहिँ हुँदैन है, अब आउने मङ्गलबार हुँदैन, त्यसपछि अर्को मङ्गलबार हुन्छ। सङ्क्रान्ति पर्यो नारायण। अब अर्को दिउँ।
यस्तो समात्नु। त्यसरी यहाँदेखि ओम यानि कानि च पापानि तानि तानि च प्रदक्षिणा पदे पदे। ओम अर्घजलं समर्पयामि। यति नै मन्त्र नै त्यति नै। अर्को ल राख्यो, घोप्ट्याइदियो, अर्को घोप्ट्याउ।
हरि ओम। बुवा यो लगे हुन्छ अब माइक। ओम देव शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः
पहिला यहाँ पानी चढाउन शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्ति शान्ति सुशान्तिर्भवतु। ॐ नमः पार्वतीपते हर हर महादेव शम्भो। आज त भजन कीर्तन गरेर बिताउने आजको दिन। यति मात्रै होइन, राति पनि सुत्न पाइँदैन आजको दिन, एकादशीको दिन हो नि त आज। कृष्ण कन्हैया लाल की, चम्पक विनायक भगवान की।
अब आउने मङ्गलबार भेट नहुने भइहाल्यो। माघको 6 गतेदेखि आश्रम शरणागति आश्रम देवघाटमा सप्ताह, त्यहाँकै गुरु नाम बिर्सेँ मैले, एकजना हाम्रै मिल्दा एक दिन आउनु न, मिल्दा नि यसो मिल्यो भने है, मिल्यो भने त्यही भने अब 1 गते भन्नु ल भन्ठान कि अब मिल्दा आउनु, बस्ने ठाउँ पनि छ, बस्ने ठाउँ पनि पुग्छ न, फर्किने भ्याइएन भने बसौँला एक रात भयो, मिल्यो भने है त।
गजानन भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम्।
हजुर।
अर्को ज्याक खोइ।